आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी सुर्याेदय नगरपालिका वडा नम्बर 1 यो ठुलो बाङ्गिन जुन चाहिँ माईजोगमाई गाउँपालिकाको यो जोगमाईसँगै जोडिएको छ, हामी त्यो ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँको एउटा अग्रज किसान भनौँ या फुल व्यवसायी हाम्रो लासाङ्ग तामाङकोमा आइपुगेका छौँ र उहाँको यो फुल खेती र यो नर्सरीको विषयमा आज तपाईँहरूलाई यो हामी भिडियो प्रस्तुत गर्दैछौँ। यहाँलाई मिसन इलाममा स्वागत छ।
हस्, नमस्ते।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले म यसै यो फुल खेतीमा एकदमै धेरै व्यस्त छु सर।
धेरै इन्जेलिया लाउनु भएको रहेछ होइन, बडो रहर लाग्दो है, हेर्दा पनि फुलिरहेको विभिन्न कलरमा होइन।
हजुर,
यो चाहिँ कहिलेदेखि सुरु गर्नुभयो यहाँले?
यो त सुरु त 72 सालभन्दा केही 2-3 वर्ष अगाडिदेखि नै हो र मैले ट्रेनिङ पनि 72 सालदेखि नै हो, ट्रेनिङहरू पनि लिएर आएको। त्योभन्दा अलिअलि थोरै थोरै गरिरहेको थिएँ अनि अलिकति जे होस् थोरै स्केलमा भनौँ न चाहिँ 72देखि चाहिँ सुरु हो सर।
हजुर, इन्जेलिया चाहिँ यो कस्तो कस्तो खालको हुन्छ? धेरै भेराइटिज जस्तो मलाई लाग्छ होइन, अलिकति अलिकति बुझाइदिनुहोस् न।
हजुर, होइन, एन्जेलियामा त अब भेराइटी चाहिँ हजारौँ छ।
हजुर
जस्तो एउटै कलरमा पनि एउटा यो रेडमै हेर्ने भने पनि यसमा अब विभिन्न नामहरू छ, सुपर रेडहरू छ।
हजुर
अनि यसमै अब तपाईँहरूले देखिरहनु भएको छ, यसमै अलिकति हल्का के अरे ब्लड रेडदेखि अब साङ्गे बेबी, सुपर रेड, के अरे विभिन्न छ यसको नामहरू चाहिँ।
हजुर,
र यसको भेराइटी त हजारौँ सङ्ख्यामा नै छ। यसलाई अब तथ्याङ्ककै रूपमा निकाल्ने हो भने चाहिँ हजारौँ नै छ सर यो एन्जेलियाको चाहिँ।
हजारौँ भेराइटी छ। यो इन्जेलिया चाहिँ के छ भने हजुरकोमा त कति मजाले सप्रिया देखेँ मैले, धेरै मान्छेले फुलाउनु पनि हुन्छ, धेरै चाहिँ चिन्तित हुनुहुन्छ अहिले के अरे इन्जेलिया चाहिँ मरिहाल्ने विभिन्न किसिमको रोगले होइन।
हजुर,
यो कस्तो बिरुवा चाहिँ लिँदाखेरि मान्छेलाई भनेको लङ टर्म चाहिँ मान्छेले फुलाउन सक्छन्?
यो मैले आफूले रोपेर मैले गरेको अनुभव चाहिँ यसमा चाहिँ अलिकति, किनभने हामीले सबैभन्दा पहिलो कुरो त हाम्रो मल माटो हो र मल चाहिँ हामीले अर्को एक जुन बिरुवा रोपेको मरेको बिरुवाको चाहिँ मलहरू चाहिँ हामीले यसमा त्योसँग फिट्नु हुँदैन। एकदमै नयाँ हामीले लिफ मल चाहिँ जुन जङ्गलबाट उठाएर ल्याएको लिफ मल नयाँ मल हुन्छ, त्यस्तो मलहरू प्रयोग गरेको बिरुवा चाहिँ अहिलेसम्म मेरोमा चाहिँ त्यस्तो रोगहरू चाहिँ देखा परेको चाहिँ छैन सर।
हजुरले त बेचिराख्नु भएको छ, कहाँ कहाँ बेच्नुहुन्छ?
मैले सर बेचेको चाहिँ सुरु त मैले काठमाडौँमै हो र काठमाडौँमै पनि अहिले मेरो एउटा सानो सेल छ त्यहाँनिर। अनि यता कहाँ पोखरा जान्छ, चितवन जान्छ, अनि यता धरान जान्छ र विशेष गरी आफ्नै इलामको केही भेगहरू र योभन्दा अगाडि चाहिँ मैले ताप्लेजुङको केही अफिसहरूमा पनि यहाँबाट चाहिँ लानुभयो बिरुवाहरू चाहिँ र केही अफिसहरूमा पनि अहिलेसम्म मेरोबाट चाहिँ अब गइरहेको छ सर।
बिरुवाहरू गइरहेछ।
हजुर,
अनि बिरुवा लिन आउने मान्छेलाई उहाँहरूलाई अलिकति सहजताको हिसाबले लोकेसन हामीले कसरी दिन सक्छौँ?
लोकेसन चाहिँ जस्तो अहिले चाहिँ मेरो
फोनबाटै हुन्छ कि कसरी गरिराख्नु भएको छ?
लोकेसन कतिले चाहिँ टाढोकोहरूले चाहिँ के छ भन्दाखेरि मैले गुगलमा पनि मेरो नमाेबुद्द जुन फुल नर्सरी छ त्यो लोकेसन पनि केहीले चाहिँ हेर्छ।
हजुर हजुर,
र लोकेसन चाहिँ अब जस्तो हाम्रो फिक्कलदेखि चाहिँ अहिले त बाटो पनि सहज भएको छ, थोरै मात्रै ग्राभल बाटो छ र अब लोकेसन चाहिँ अब अहिले त सजिलो छ होइन, फोनको माध्यमबाट चाहिँ त्यसरी पनि अब लोकेसन।
बढी चाहिँ फोनबाटै आउनुहुन्छ।
हजुर, फोनबाटै
अनि यहाँ हजुरले चाहिँ कस्तो कस्तो जातको यो इन्जेलिया बाहेक अरू पनि बिरुवाहरू लाउनु भएको जस्तो लाग्यो मलाई।
छ सर। एजिलियाभन्दा बाहेक चाहिँ जस्तो ह्याङ्गिङ प्लान्टहरूमा चाहिँ यसलाई चाहिँ लिपस्टिक भन्छ सर।
हजुर
अब यो लिपस्टिक छ, यो टियर्स छ, अन्त जस्तो यो मङ्की टेलहरू छ।
हजुर हजुर हजुर, है यो कस्तो राम्रो।
हजुर, यो मङ्की टेल छ। अनि अरू हजुर, त्यसले फुलेको पनि हजुर हजुर, मङ्की टेल फुल्छ पनि सर।
यो फुल्या पनि हो यो यसैमा है, यो मङ्की टेल। ए हजुर हजुर, यसको पनि हजुरसँग बिरुवा छ धेरै।
र अरू हजुर छ।
यो इन्डोर प्लान्टै हो?
यो इन्डोर भन्दा पुरै इन्डोर पनि होइन, यसलाई के हावाहरू पनि चाहिन्छ।
हजुर,
यसरी नै हामीले सेटहरूमा चाहिँ झुन्ड्याएर राख्यो भने चाहिँ राम्रो हुन्छ। त्यस्तो पुरै इन्डोरै चाहिँ होइन, सेटभित्र चाहिँ तर हुन्छ। र अब अरूहरू चाहिँ मैले जस्तो अर्किड लगाएको छु। अब यो वर्षदेखि अर्किडमा पनि मैले कस्तो हुन्छ।
अर्किड पनि हेरौँ न है, हेरौँ न है।
हजुर,
ए, यो चाहिँ अर्किड है?
हजुर, अर्किड। यो
अर्किड पनि धेरै मान्छेले चाहिँ रोपिराख्नुहुन्छ। तपाईँको अर्किड चाहिँ बढी चाहिँ इन्डियाबाट नेपाल आइराखेको छ होइन? अर्किड रोप्ने हाम्रो पुष्प व्यवसाय गर्ने मानिसहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ के सल्लाह दिन चाहन्छु भने अब यो विशेष गरी हाम्रो भेगमा चाहिँ यो सिम्बिडियम अर्किड चाहिँ राम्रो भएको पनि छ, किनभने यो केही वर्ष अगाडिदेखि नै मैले सुरु चाहिँ गरेको। यो वर्ष चाहिँ हो अलिकति मैले धेरै चाहिँ छैन, त्यस्तै 300देखि 400को होला होइन, त्यस्तो त्यति छ।
हजुर हजुर।
र म सल्लाह चाहिँ के दिन चाहन्छु भने साथीहरूलाई, यो अर्किडमा पनि एक खालको के अरे यो लिखा पनि लाग्छ। र अर्को कुरा चाहिँ हाम्रो यो अर्किडमा अहिले चाहिँ एउटा यो लिफ कुने एउटा फङ्गस जस्तो त्यो पनि आइराखेको छ।
हजुर हजुर।
तर त्यो चाहिँ कारण के हो भन्दाखेरि अलिकति हाम्रो गाई मल प्रयोग गरेकोमा चाहिँ त्यो फङ्गस आएको हो भन्ने चाहिँ मैले पनि महसुस गरेको छु।
जस्तै इन्जेलिया अनि अर्किडलाई मल चाहिँ हामीले एउटै मल प्रयोग गरे हुन्छ?
फरक हो।
हजुर
जस्तो यसमा चाहिँ अहिले यो अर्किडमा चाहिँ कतिले चाहिँ यो गाईको एकदमै पुरानो पाकेको मल त्यो पनि मिक्स गरेर लाउने गरेको छ।
हजुर।
र मैले पनि लाउनु चाहिँ यसमा छुट्टै छुट्टै अलग गरेको, जस्तो यो कटुसको पत्ता मात्रै एकदम काटेर त्यसमा मात्रै रोपेको चाहिँ मेरो त्यो लिफ कुहिएको छैन। र यो गोबरको मल मिक्स गरेकोमा चाहिँ लिफहरू कुहिरहेको छ यो अर्किडको। जुन यो चाहिँ मनिस्टेरा हो, यसको नाम चाहिँ मनिस्टेरा हो।
यसलाई हजुर, यो चाहिँ इन्डोर प्लान्टहरू बढी देखिरहेको छु होइन, मान्छेले घरभित्र रोपेर देख्छु कहिलेकाहीँ, त्यही नहुन पनि सक्छ मैले भने है।
होइन, यो चाहिँ इन्डोर भन्दा पनि हाम्रो जुन बाहिरको प्यासेसहरू हुन्छ नि, बरन्डा बारदाली भन्छौँ होइन हामी, त्यस्तोहरूतिर राख्दा चाहिँ एकदमै राम्रो हुन्छ सर।
बरन्डा, बारदाली।
यो चाहिँ
ए, अब यो चाहिँ यो मुनिको यो
यसको नाम चाहिँ यो टियर्स हो।
हजुर
यसलाई चाहिँ स्प्रिङ टियर्स भन्छ। यो चाहिँ यसको नाम चाहिँ टियर्स हो। यो चाहिँ घिउकुमारीको फ्यामिलीमा प्रजातिमै पर्छ यो चाहिँ।
प्रजाति। हजुर हजुर
र योहरू चाहिँ यसको नाम चाहिँ सिजोनियम हो सर।
हजुर।
यो चाहिँ जस्तो हाम्रो यतिको यहाँ चाहिँ जस्तो 1500 हाइट छ, यो अलिक यो 1500 हाइटहरूभन्दा पनि 10-12हरूतिर चाहिँ एकदमै राम्रोसँगले हुन्छ सर। यो हाम्रो इलाम सदरमुकामहरूतिर चाहिँ एकदमै धेरै राम्रोसँग फुलिराखेको पनि।
फुलिरहेको पनि देखिरहेको छ हामीले। यहाँ चाहिँ यो फेरि यो चाहिँ के यो त अघिको मङ्की, ए मङ्की टेल हो है।
मङ्की टेल नै हो सर। हजुर हजुर, मङ्की टेल।
अनि यहाँ त धेरै भेराइटिज रहेछ इन्डोर प्लान्टहरू अनि आउटडोर है यिनीहरू पनि।
हजुर, सकुलेन क्याक्टस, यसको नाम सकुलेन।
यिनीहरू चाहिँ के के हो यो? हजुर
यो चाहिँ क्याक्टसको भेराइटीमा पर्छ। यिनीहरू चाहिँ क्याक्टसको भेराइटीमा पर्छ सर।
हजुर हजुर। यो यतापट्टिको यो
त्यो चाहिँ स्नेक हो सर, स्नेक प्लान्ट हो त्यो चाहिँ।
ए, अहिले त धेरै मान्छेहरूले तपाईँको बाहिर गेटमा यो प्लान्टहरू रोपिरहेको देख्छु।
हजुर हजुर, स्नेकले चाहिँ अब अक्सिजनको पनि काम गर्छ भनेर भनिन्छ सर। अब अहिले चाहिँ बढी जसो स्नेकको चाहिँ धेरै माग चाहिँ धेरै छ सर।
हजुर। ओहो, यो त के हो है, के अरे
यसको नाम चाहिँ सर जेब्रा प्लान्ट हो, यसलाई चाहिँ जेब्रा प्लान्ट भन्छ।
जेब्रा प्लान्ट। हजुर हजुर।
यो चाहिँ जेब्रा प्लान्ट हो सर।
यो पनि तपाईँको बिक्री गरिराख्नु भएको छ।
हजुर, यो त
यो पनि इन्डोर प्लान्ट हो कि आउटडोरै हो यो?
यो चाहिँ यो पनि अब इन्डोर भन्दा पनि धेरै त बढी जस्तो यो चाहिँ के भने काठमाडौँतिर चाहिँ के अरे अफिसहरूतिर स्कुलहरूतिर चाहिँ बढी एकजना सरले नै लानुहुन्छ। एकपटकमा कम्तीमा पनि 200बाट उकालो लानुहुन्छ। उहाँले चाहिँ सानो सानो गमलामा आफै तयार गर्नुहुँदो रहेछ। अन्त उहाँले चाहिँ यो अफिसहरूतिर चाहिँ बढी प्रयोग बेच्नुहुन्छ, उहाँले त्यसरी लानुहुन्छ।
उहाँले बेच्नुहुन्छ लगेर यहाँबाट। यो हाम्रो भिडियो हेरिराख्नुहुने आम दर्शकहरूलाई अनि फुल खेती गर्ने फुल व्यवसायीहरूलाई यहाँले दिने कन्क्लुजन के हुनसक्छ छोटोमा?
म फुल व्यवसायीहरूलाई चाहिँ के भन्न चाहन्छु भने जस्तो हामी चाहिँ अब व्यवसाय जस्तो हामी इलाम जिल्लामा भएको व्यवसायीहरू चाहिँ ले चाहिँ जति पनि अहिले हाम्रो फुलहरूमा चाहिँ कतिपय रोगहरू पनि भित्रिसकेको छ र त्यो रोगहरूसँग चाहिँ हामी व्यवसायीहरूले लड्नको लागि चाहिँ एक अर्कामा चाहिँ एउटा अलिकति ईर्ष्याहरू नगरिकन व्यवसायीहरू मिलेर चाहिँ प्रतिस्पर्धा नगरिकन जुन व्यक्तिको एउटा के अरे नर्सरीमा चाहिँ रोगहरू देखा परेको छ भने त्यो रोगलाई चाहिँ नियन्त्रण कसरी गर्ने भन्ने र व्यवसायहरूमा जानको लागि चाहिँ म हाम्रो व्यवसाय साथीहरूलाई चाहिँ त्यो भन्न चाहन्छु म।
प्रतिस्पर्धा नगरिकन नियन्त्रण गर्न।
दर्शकवृन्द, यहाँहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, यो इन्जेलियाको चाहिँ उहाँले एकदम राम्रो प्लान्टहरू चाहिँ नर्सरी गर्नुभएको छ। यहाँहरू पनि यो बिना रोगको इन्जेलिया रोप्न चाहनुहुन्छ भने कृपया यहाँ कन्ट्याक्ट नम्बरमा सम्पर्क गरिदिनु होला। हस् त, अर्को भिडियो पुनः अर्को एपिसोडमा हामी यहाँहरूसँग भेट्ने बाचासहित आजलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।